कार्ल मार्क्स। हामीसँग हार्नका लागि केही छैन, केवल एउटा शक्ति बाहेक, तर जित्नका लागि भने सारा संसार छ। कार्ल मार्क्स। जर्मनको पश्चिम भाग राइन प्रान्तको ट्रियर नगरमा एक सभ्य यहुदी वकिल परिवारमा मार्क्सको जन्म 5 मे 1818 मा भएको थियो। उनको परिवार सम्पन्न र सुसंस्कृत थियो, तर क्रान्तिकारी विचारधाराको थिएन। मार्क्स बाल्यकालदेखि नै परिश्रमी र अध्ययनशील थिए। बाल्यकालमा ट्रियर जिम्नेसियामा उनले अध्ययन गरे। उनी त्यहाँका जेहेन्दार छात्र थिए। सानैदेखि उनको मनमा धेरै विचारहरू खेलिरहन्थ्यो। ट्रियरमा स्कुल समाप्त गरेपछि उनले पहिले बोनको र पछि बर्लिनको विश्वविद्यालयमा कानुन अध्ययन गरे। उनले आफ्नो मुख्य समय इतिहास र दर्शनशास्त्रको अध्ययनमा लगाए। उनका बाबु आफू जस्तै वकिल बनाउन चाहन्थे। सन् 1841 मा उनले डक्टरेट डिग्री प्राप्त गरे। त्यसपछि उनी प्रोफेसर बन्न बर्लिन विश्वविद्यालय गए, तर त्यहाँको प्रतिक्रियावादी विचारनीतिले गर्दा उनले सफलता प्राप्त गर्न सकेनन्। सन् 1842 मा उनले आफ्नै सम्पादकत्वमा राइन समाचार भन्ने अखबार निकाले। उनले जनताको चेतना स्तर उकास्ने काम गर्यो। सन् 1843 मा सरकारले त्यसलाई बन्द गरिदियो। सन् 1843 मा आफ्नो बाल्यकालकी सङ्गिनी जेनी फोन वेस्टफालेनसँग उनले विवाह गरे। उनी प्रसियाको प्रतिज्ञावादी दरबारिया परिवारकी धनी सामन्तकी छोरी थिइन्। त्यसै वर्ष उनी पेरिस गई राजनीतिशास्त्रको अध्ययन गर्न थाले। त्यहाँ उनको एंगेल्ससँग भेट भयो र मित्रता गाँसियो। पेरिसबाट निकाला गरिएपछि सन् 1946 मा ब्रसेल्स गई उनले अर्थशास्त्रको अध्ययन गर्न थाले। त्यही उनले कम्युनिस्ट लिग खोले। सन् 1848 मा उनको कम्युनिस्ट घोषणापत्र प्रकाशित भयो। त्यो कृति सर्वहारा वर्गका मुक्तिको बाटो थियो। कृतिको सुरुवात उनले यसरी गरे, अहिलेसम्मको समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। त्यही वर्ष फ्रान्समा दोस्रो राज्यक्रान्ति सुरु भयो। त्यसको स्रोत मार्क्सलाई नै ठानी बेल्जियमबाट पनि उनी निकालिए। सन् 1848 मै उनले नयाँ राइन समाचार निकाले, तर एक वर्षपछि नै सरकारले त्यसलाई बन्द गर्यो। सन् 1849 मा उनी जर्मनीबाट निष्कासित भए। फेरि पेरिस गएर त्यहीँबाट लन्डन गए। त्यहाँ उनले कष्टपूर्ण प्रवासी जीवन बिताए। घर खर्च र भाडा थिएन उनीसँग। कैयौं दिन केवल आलु र पाउरोटी खाएर उनले दिन काटे। बच्चाको औषधि उपचार गर्न सकेनन्। पाँचौं छोरी जन्मी र मरिन्। कात्रोसम्म किन्ने पैसा थिएन। छिमेकीले 2 पाउन्ड सहयोग गर्यो। यस्तो अवस्थामा पनि कार्ल मार्क्स विचलित भएनन्। सन् 1867 मा पुँजीको प्रथम खण्ड समाप्त गरे। सन् 1864 मा अन्तर्राष्ट्रिय मजदुर सङ्घको स्थापना गरे। उनलाई आर्थिक सङ्कट पर्यो। पुँजीको दोस्रो खण्ड लेख्न सुरु गरे पनि उनले अन्तर्राष्ट्रिय मजदुर सङ्घलाई धेरै समय दिए। सन् 1871 मा पेरिसको शासनमाथि मजदुरहरूले कब्जा गरेर पेरिस कम्युनको स्थापना गरे। यसरी मार्क्सको सिद्धान्तले पहिलो पटक पेरिसमा साकार रूप लियो। संसारमा पहिलो पटक धर्मको नाममा हुने शोषणलाई त्यसले अन्त गरिदियो। त्यसले जनतालाई रोजीरोटी दियो। तर त्यसको 72 दिनपछि पेरिस कम्युनको हार भयो, जसले मार्क्सलाई ठूलो चोट पुग्यो। पुँजीको दोस्रो खण्ड र तेस्रो खण्ड उनले समाप्त गर्न सकेनन्। 2 डिसेम्बर 1881 मा उनकी जीवनसङ्गिनी जेनी मार्क्स क्यान्सरले मरिन्। त्यसले उनलाई झन गहिरो चोट पर्यो। त्यसमाथि जेठो छोरोको मृत्युले उनलाई चारैतिरबाट चिन्ताले आक्रमण गर्यो। मार्क्स आफ्ना किताब र पत्रपत्रिकाहरू कसैलाई मिलाउने वा राखेका ठाउँबाट बिगार्ने अनुमति दिँदैनथे। बाहिरबाट हेर्दा अव्यवस्थित देखिए पनि उनी किताबहरू मिलाएर राख्थे। कसैसँग कुराकानी गर्दा उल्लेख गरेका भनाई वा अङ्क किताबमा देखाउन उनी बारम्बार रोकिन्थे। उनी भन्थे, किताबहरू मेरा दास हुन् र मेरो इच्छा अनुसार तिनीहरूले मेरो सेवा गर्नुपर्छ। पढ्दा पुस्तकमा उनी अन्डरलाइन गर्थे, जसले गर्दा चाहिएको अंश पाउन सजिलो हुन्थ्यो। पढेका कुराहरू उनी नोटबुकमा लेख्थे। उनको आदर्श वाक्य थियो, हरेक कुरामा शङ्का गर। मार्क्सलाई हाइन र गोएथका रचना कण्ठस्थ थिए। सेक्सपियरप्रति उनमा असीम सम्मान थियो। समय समयमा कुर्सीमा बसी उनी उपन्यास पढ्थे। कहिलेकाहीँ एकैचोटि उनी पालै पालो 2 वा 3वटा उपन्यास पढ्थे। उनी सबै युरोपेली भाषामा पढ्न सक्ने र जर्मन, फ्रेन्च र अङ्ग्रेजी गरी 3वटा भाषामा लेख्न सक्थे। 50 वर्ष पुग्दाखेरि उनले रुसी भाषाको अध्ययन गरे। 6 महिनाभित्रै उनी रुसी कवि र गद्य लेखकहरूका कृति पढेर आनन्द लिन सक्ने भए। उनी गणितमा चुर्लुम्म डुबुल्की मार्थे। गणितप्रति उनको विशेष लगाव थियो। मार्क्स निकै ढिला सुत्ने र करिब 8-9 बजेसम्ममा उठ्थे। त्यसपछि सादा कफी खाई उनी समाचार पत्र पढ्थे र अध्ययनमा लाग्थे।
दिनको 2-3 बजेसम्म उनी अध्ययनमै लीन हुन्थे। युवाकालमा त रातमा समेत काम गरेको गरी हुन्थे। कामप्रति उनको विशेष अनुराग थियो। अध्ययनमा उनी यति डुब्थे कि खाना खान नै बिर्सन्थे, त्यसका लागि बोलाउनै पर्थ्यो। उनी सूचनाका लागि सधैँ स्रोतसम्मै पुग्थे, चाहे त्यो प्रक्रिया जतिसुकै दिक्क लाग्दो किन नहोस्। सानो तथ्य सुनिश्चित गर्न समेत ब्रिटिस म्युजियम लाइब्रेरी गई उनी किताब पल्टाउँथे। उनी कदापि हेलचक्राइ गर्दैनथे। परिवारमा उनी असाध्यै रमाउँथे। उनी एक मायालु, सहृदयी र अरूको आनन्दमा रमाउने पिता थिए। उनी हैकम लाद्ने खालका थिएनन्। छोराछोरीलाई साथीको व्यवहार गर्थे। घन्टौं उनीहरूसँग खेल्थे। उनी छोराछोरीहरूका लागि आफै रचेको कहिल्यै नटुङ्गिने कथा हाल्थे। उनी अद्वितीय उर्वर कल्पना शक्तिका धनी थिए। आफ्नो श्रीमतीको बौद्धिकता र आलोचनात्मक चेतनाप्रति उनको यति ज्यादा सम्मान थियो कि उनी आफ्नो सम्पूर्ण पाण्डुलिपि जेनीलाई देखाउँथे। मार्क्सको जीवनमा एंगेल्सको नाम जोड्नै पर्छ। एंगेल्स जसले मार्क्सलाई पूर्णतातिर डोर्याए। एंगेल्स बिना मार्क्स मार्क्स हुने थिएनन्। हेगेलको द्वन्द्ववाद र फायरवाकको भौतिकवादलाई संश्लेषण गरेर तिनका कमी कमजोरी हटाएर मार्क्सले द्वन्द्वात्मक भौतिकवाद जस्तो मौलिक र क्रान्तिकारी सारको विकास गरे। उनी दर्शनलाई संसारको व्याख्या गर्नका लागि नभई संसार बदल्नका लागि हो भन्ने मान्यता राख्थे। व्यवहारमा पनि उनले त्यही प्रयत्न गरे। आफ्नो दर्शनलाई उनले व्यावहारिक रूपमा विकसित गरे। जीवनभर महान क्रान्तिकारीका रूपमा अडिग भई उनी टिकिरहे। आफूद्वारा प्रतिपादित सिद्धान्तलाई व्यवहारमा उतार्न उनी लागि परे। उनको साम्यवाद वा वैज्ञानिक समाजवादको मुख्य केन्द्रबिन्दु अरू कोही नभई केवल मान्छे र मान्छेको मुक्ति थियो। उनीबाट प्रतिपादित अतिरिक्त मूल्य सिद्धान्तले मजदुरहरूको श्रम शोषण कसरी हुन्छ भन्ने देखायो। यसबाट पुँजीपतिको नाफा र बढ्दो धनाढ्यताको असली मुहार पत्ता लगायो। मार्क्सले पुँजीवादी भ्रमको पर्दालाई च्याटचुट पारे। उनले संसारमै पहिलो पटक मानव इतिहासको विकासको वैज्ञानिक नियम प्रतिपादन गरे। पुँजीपतिहरूको शोषणको मकुण्डो उतार्ने मार्क्सको पुँजी स्वयं उनको शब्दमा बुर्जुवा र जमिनदारको टाउकोमा लक्षित अणुबम थियो, वैचारिक हतियार थियो। कम्युनिस्ट घोषणापत्र शोषित पीडित वर्गको हतियार र मानव मुक्तिको प्रस्तावना बन्यो। उनी मानव र मानव मुक्तिकै सङ्घर्षमा बाँचे। उनका असङ्ख्य विरोधीहरू भए पनि व्यक्तिगत शत्रु सायदै थियो। उनले जीवनभर अनेक आलोचना र गाली खेपे। उनलाई प्रहरीले पिछा गर्यो। उनलाई बारम्बार देश निकाला गरियो। उनले गरिब र पीडाको बोझ उठाए। पारिवारिक दुःखको क्रूरतम रूप उनले झेले। त्यसैले आज कार्ल मार्क्स व्यक्ति होइनन्, जनताको संस्था बन्न पुगेको छ। उनी सर्वहाराका गुरु बन्न पुगेका छन् र त संसारका मजदुरहरू एक हौंलाई संसारभरका अनगिन्ती शोषित पीडित जनताले पछ्याइरहेका छन्। एकजना उग्र बुर्जुवा एडवर्ड स्पेन्सर वेस्लीले मार्क्सको मृत्युमा शोक व्यक्त गर्दै लेखे, उनी उल्लेखनीय व्यक्ति थिए। उनको विचारसँग सहमत नभए पनि उनको सदिच्छाको उच्च मूल्याङ्कन गर्दै उनीप्रति सम्मान र आदर व्यक्त गर्दछु। गएको हजार वर्ष अर्थात् दोस्रो सहस्राब्दीका महामानवको सूचीमा युगान्तकारी र प्रभावशाली थिए कार्ल मार्क्स। सारा संसारलाई मार्क्सको जति अरू कुनै विचारले प्रभावित पार्न सकेको छैन। पुँजीवादी र साम्राज्यवादी सञ्चार माध्यम बीबीसीले समेत कार्ल मार्क्सलाई गत सहस्राब्दीको सबैभन्दा महान चिन्तक ठहराएको छ। मार्क्स आफ्नै कुर्सीमा सदाका लागि चिर निन्द्रामा सुते। 16 मार्च 1883 मा लन्डनको हाइगेट सेमेट्रीमा उनकी पत्नीको समाधिनिर उनको अन्त्येष्टि गरियो। मित्र एंगेल्सले उनको समाधिको छेउमा बसी भाषण गरी भविष्यवाणी गरे, उनको नाम युगौं युगसम्म अमर रहनेछ, उनको कृति पनि अमर रहनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईलाई कसैको जीवनीबारे बुझ्नु छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।